सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदी बीच टेलिफोनमा कुराकानी, चाँडै कोरोना विरुद्धको खोप सहयोग गर्ने मोदीको आश्वासन।
यस वर्षको मनसुनबाट 48वटा जिल्ला प्रभावित, सिन्धुपाल्चोकको मेलम्ची र मनाङको बाढी प्रभावित ठाउँ विपद संकटग्रस्त क्षेत्र घोषणा।
देउवालाई मत दिने 22 जना सांसदलाई एमाले 24 घण्टे स्पष्टीकरण सोध्यो, मनपरी गर्नेलाई कारबाही नगर्ने हो भने एमाले नै सिद्धिने अध्यक्ष ओलीको भनाई।
आफ्ना कूटनीतिक कर्मचारी फिर्ता नगर्न अफगानिस्तानलाई पाकिस्तानको आग्रह, राजदूतकी छोरी अपहरणबारे उच्च स्तरीय छानबिन गर्ने भनाई।
र यो वर्षको एएफसी अवार्ड स्थगित, दक्षिण अफ्रिका र आयरल्याण्ड बीचको टी20 क्रिकेट श्रृङ्खला आजदेखि सुरु हुँदै।
पूरा खबर। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोनमा कुराकानी भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई हिजो बधाई दिनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज फोनमा कुराकानी गरेर आउँदो दिनमा सहकार्य र कोरोना महामारी विरुद्ध संयुक्त रूपमा लड्ने कुरा भएको भारतीय प्रधानमन्त्री मोदीले ट्विटर मार्फत जानकारी दिनुभएको छ। यस्तै भारतीय प्रधानमन्त्री मोदीले नेपाललाई छिट्टै कोरोना भाइरस विरुद्धको खोप सहयोग उपलब्ध गराउने आश्वासन दिनुभएको पनि प्रधानमन्त्री देउवाले जानकारी दिनुभएको छ। मोदीले चाँडोभन्दा चाँडो कोरोना विरुद्धको खोप आपूर्ति हुने जानकारी दिनुभएको प्रधानमन्त्री देउवाले बताउनु भएको छ। दुई प्रधानमन्त्रीबीच भविष्यमा कैयौं विषयमा सहकार्य गरेर अघि बढ्ने विषयमा पनि छलफल भएको प्रधानमन्त्री देउवाको सचिवालयले जानकारी दिएको छ। भारतले यसअघि पनि नेपाललाई 10 लाख डोज अनुदानको खोप उपलब्ध गराइसकेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवालाई पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पनि बधाई दिनुभएको छ। ट्वीट मार्फत बधाई दिँदै खानले आफूले नेपालसँगको सौहार्दपूर्ण सम्बन्धलाई थप सुदृढ गर्न चाहेको बताउनु भएको छ। देउवाले प्रतिनिधि सभाबाट विश्वासको मत पाएपछि खानले बधाई दिनुभएको हो। उहाँले चासोका विषयहरूमा नेपालसँग नजिक रहेर मिलेर काम गर्न चाहेको पनि उल्लेख गर्नुभएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको पहिलो प्राथमिकता सबै नागरिकलाई खोप दिनु नै भएको बताउनु भएको छ। आज काठमाडौँ उपत्यकाका अर्थोपेडिक अस्पताल जोरपाटी, शिक्षण अस्पताल महाराजगंज, वीर अस्पताल, नेपाली सेना र स्थानीय निकायले सामाखुसीमा सञ्चालन गरेको खोप केन्द्र र ललितपुर महानगरपालिकाले सञ्चालन गरेको कुपण्डोल खोप केन्द्रको अनुगमन गर्दै प्रधानमन्त्री देउवाले सबै नागरिकलाई खोप दिनु नै आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको हो। यस्तै उहाँले खोप केन्द्रहरूलाई व्यवस्थित बनाउन र भीडभाड नगराई खोप लगाउने विषय व्यवस्थापन मिलाउन पनि निर्देशन दिनुभएको छ। अमेरिकाले दिएको एक डोज लगाए पुग्ने जोन्सन एन्ड जोन्सन कम्पनीको खोप अभियान आजदेखि शुरू भएको हो। अभियानको प्रधानमन्त्री देउवाले शुरूआत गर्नुभएको छ। एक मात्रा लगाए हुने जोन्सन एन्ड जोन्सनको खोप 50 देखि 54 वर्षका उमेर समूह, पूर्ण र अति अशक्त अपाङ्गता भएका नागरिक, स्वास्थ्यकर्मी, सरसफाई कर्मी तथा नेपालमा रहेका शरणार्थीहरूलाई दिइँदैछ।
यसैबीच पछिल्लो 24 घण्टामा थप 2445 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7833 जनाको पीसीआर परीक्षण गर्दा 1642 जना र 3831 जनाको एन्टिजेन परीक्षण गर्दा 803 जना गरी 2445 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,18,494 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1258 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,33,332 जना पुगेको छ। थप 32 जनाले कोरोना संक्रमणकै कारण ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 9,582 जना पुगेको छ। अहिले नेपालमा 25,837 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 564 जनाको आईसीयू र 155 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
सरकारले बकर ईदको अवसरमा साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले मुस्लिम धर्मावलम्बीहरूको पवित्र पर्व ईदको अवसरमा साउन 6 गते बुधबार देशैभरि सार्वजनिक बिदा दिने निर्णय गरेको कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै बैठकले नेपाललाई कोरोना विरुद्धको थप खोप उपलब्ध गराउन मित्र राष्ट्र, विदेशी दाता र कम्पनीहरूलाई आग्रह पनि गरेको छ। सकभर अनुदानमा खोप दिन तथा नेपालले खरिद गर्ने खोपलाई पनि प्राथमिकतामा राख्न सरकारले आग्रह गरेको।
छ। यस्तै मन्त्री परिषदको बैठकले सिन्धुपाल्चोकको मेलम्ची र मनाङको बाढी प्रभावित क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको मन्त्री कार्कीले जानकारी दिनुभयो।
यस वर्षको मनसुनबाट 48वटा जिल्ला प्रभावित भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्यालले यो वर्षको मनसुनबाट 48 जिल्ला प्रभावित भएको र घटनामा 63 जनाको ज्यान गएको जानकारी दिनुभएको छ। 35 जना हराइरहेका छन् भने 63 जना घाइते भएका छन्। बाढी पहिरो लगायतमा परी 565 निजी आवास पूर्ण रूपमा क्षति भएको, 155 घर आंशिक रूपमा क्षति भएको तथा 37 सरकारी भवन र 12वटा सामुदायिक भवन तथा विद्यालय पनि क्षति भएको उहाँले जानकारी दिनुभयो। यसैगरी निर्माणाधीन र निर्माण सम्पन्न भइसकेका 25वटा जलविद्युत आयोजना, 7वटा काठे पुलसहित 26वटा मोटरेबल पुल र 25वटा झोलुङ्गे पुलमा क्षति भएको पनि उहाँले जानकारी दिनुभयो। उहाँले घर पूर्ण क्षति भएकालाई अस्थायी आवास बनाउन रकमसँगै अरू सामग्री पठाउने काम भइरहेको पनि जानकारी दिनुभयो।
नेकपा एमाले प्रधानमन्त्रीमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 जना सांसदलाई स्पष्टीकरण सोधेको छ। ललितपुरमा बसेको केन्द्रीय कमिटिको बैठकले पार्टीको निर्देशन र कम्युनिस्ट आदर्श विपरीत देउवालाई विश्वासको मत दिने माधव कुमार नेपाल सहितका 22 जना सांसदलाई 24 घण्टे स्पष्टीकरण सोधेको हो। एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको निर्णय अटेरी गर्दै नेपाली कांग्रेसका सभापतिलाई प्रधानमन्त्री बनाउन विश्वासको मत दिनेहरूमा नैतिकता र पार्टीप्रति कुनै जिम्मेवारी नभएको आरोप लगाउनु भएको छ। ओलीले आफ्नै पार्टीको सरकार ढाल्ने र अर्को पार्टीका व्यक्तिलाई प्रधानमन्त्रीमा समर्थन गर्नु पार्टीको लागि लाजमर्दो विषय भएको भन्दै उनीहरूलाई यत्तिकै छाड्न नमिल्ने पनि बताउनुभयो। अध्यक्ष ओलीले कम्युनिस्ट पार्टीलाई अगाडि आउनबाट रोक्न भएको खेलले अहिलेको अवस्था आएको पनि बताउनुभयो। हिजो पार्टीले विश्वासको मतको विपक्षमा उभिन्न व्हिप जारी गरे पनि एमालेका 33 जना सांसदले त्यसको उल्लङ्घन गरेका थिए। एमालेका 22 जना सांसदले देउवाको पक्षमा मतदान गरेका थिए भने 11 जना अनुपस्थित भए। माधव नेपाल समूहका 14 र ओली समूहका 8 जनाले देउवालाई विश्वासको मत दिएका हुन्। आजको बैठक पार्टीभित्रको विवाद मिलाउन 10 मुद्दे प्रस्तावकै आधारमा बसेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। केन्द्रीय कमिटी बैठकले 10 मुद्दे प्रस्ताव पनि अनुमोदन गरेको छ। अर्को बैठक भोलि दिउँसो 3 बजे बस्नेछ।
यसैबीच प्रदेश नम्बर 2 का नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले पार्टीको क्रियाशील सदस्यता वितरण सम्बन्धी विवाद तत्काल समाधान गर्न सभापति शेरबहादुर देउवालाई दबाब दिएका छन्। सानेपामा रहेको पार्टी केन्द्रीय कार्यालयमा धरना दिँदै कांग्रेसका धनुषा, सर्लाही लगायतका नेता कार्यकर्ताले आज एकपक्षीय ढंगले वितरण गरिएका क्रियाशील सदस्यता बदर नगरे पार्टी कार्यालयमा आमरण अनसन बस्ने समेत चेतावनी दिएका छन्। पार्टीको विधानसम्मत ढंगले न्यायपूर्ण तरिकाले क्रियाशील सदस्यता वितरणमा भएको धाँधलीको तत्काल छानबिन सुरु नभए आफूहरू आमरण अनसनमा बस्न बाध्य हुने कांग्रेस नेता अमरेश कुमार सिंहले चेतावनी दिनुभयो। उहाँले छिटोभन्दा छिटो यो समस्या समाधान गर्न सभापति देउबाको ध्यानाकर्षण समेत गराउनु भएको छ।
लगानी बढी भए पनि कम समयमै धेरै आम्दानी लिन सकिने भएकोले बोयर बाख्रा पालनमा लमजुङका किसानको आकर्षण बढ्दै गएको छ। तर सजिलै र समयमै बोयर बाख्रा उपलब्ध हुन नसक्दा किसान समस्यामा छन्।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले शेरबहादुर देउबा नेतृत्वको नयाँ सरकारले स्वास्थ्य क्षेत्रका समस्या छिटोभन्दा छिटो हल गर्नुपर्ने बताउनु भएको छ। नयाँ सरकारले गर्नुपर्ने कामको बारेमा विज्ञप्ति सार्वजनिक गर्दै डाक्टर केसीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चलिरहेको आन्दोलनका सबै मागहरू पूरा गरेर संस्था सुधारलाई अघि बढाउनुको विकल्प नभएको बताउनु भएको छ। यस्तै ओली सरकारको संरक्षणमा रहेर चिकित्सा शिक्षा आयोगका पदाधिकारीलाई धम्क्याउने, नाजायज हस्तक्षेप गर्न खोज्ने व्यक्तिलाई कानून अनुसार कारवाही गर्न पनि डाक्टर केसीको माग छ। कुनै पनि हालतमा अथवा बहानामा निजी मेडिकल कलेज खोल्न नहुने र आउँदो शैक्षिक सत्रदेखि गेटा मेडिकल कलेजमा र त्यसपछिको शैक्षिक सत्रमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएसको पढाइ सुरु गर्ने कुरालाई सुनिश्चित गर्न पनि डाक्टर केसीले माग गर्नुभएको छ।
बागलुङको दक्षिण क्षेत्र 18 दिनपछि सडक सञ्जालसँग जोडिएको छ। गएको असार 18 गतेदेखि बागलुङ कुस्मी सेरा सडक र कालीगण्डकी करिडोरको सडक बन्द भएका कारण दक्षिण क्षेत्र सडक सम्पर्क विहीन भएको थियो। कालीगण्डकी करिडोर आयोजना कार्यालय पाल्पाले बाढी पहिरोका कारण क्षति पुगेको करिडोर मर्मत गरेपछि सडक खुलेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। करिडोर समेत बन्द हुँदा जैमिनी नगरपालिका, बरेङ गाउँपालिका र बागलुङ नगरपालिकाको बलेवा क्षेत्रका किसान सबैभन्दा धेरै मर्कामा परेका थिए।
हप्ताको दोस्रो दिन पनि शेयर बजार बढेको छ। नेप्से आज 13.97 अङ्कले बढेर 2994.58 बिन्दुमा पुगेको छ। आज विकास ब्याङ्क, जलविद्युत, बीमा, होटल, फाइनेन्स र माइक्रो फाइनेन्स समूह बाहेक सबै अरू समूहको सेयर बढेको छ। 219 कम्पनीका 3 करोड 75 लाख किता सेयर 11 अर्ब 81 करोड रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै सिनर्जी पावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्र बजार बढे पनि Guras finance, Manjushree finance, hydro electricity and investment and development कम्पनीको सेयर भने 3% भन्दा धेरैले घटेको छ।
चितवन राष्ट्रिय निकुञ्जमा दुईवटा भाले गैंडा मृत अवस्थामा भेटिएका छन्। राप्ती नदी किनारमा झण्डै 2 महिनाको एउटा गैंडा र अमलटारी सेक्टर अन्तर्गत रतनपुर घाटमा झण्डै 30 वर्षको गैंडा मृत अवस्थामा फेला परेको हो। ती गैंडाको खाग र खुर सुरक्षित रहेको भन्दै दुवै प्राकृतिक कारणले मरेको हुन सक्ने राष्ट्रिय निकुञ्जले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जमा गएको आर्थिक वर्ष प्राकृतिक कारण र चोरी शिकारले 32वटा गैंडा मरेका थिए।
काठमाडौँ महानगरपालिकाले एसईको नतिजा प्रकाशन हुनुभन्दा पहिले नै कक्षा 11 को भर्ना नलिन चेतावनी दिएको छ। महानगरपालिकाको शिक्षा विभागले सूचना निकालेर माध्यमिक विद्यालय र कलेजले शैक्षिक सत्र 2077 को एसईको नतिजा प्रकाशन नहुँदै कक्षा 11 को भर्ना नलिन आग्रह गरेको हो। सप्तरीमा दुई पक्षबीच कुट्टाकुट हुँदा एकजनाको ज्यान गएको घटनामा 5 जना पक्राउ परेका छन्। वैदेशिक रोजगारमा राम्रो काम नपाएको भन्दै गएको असार 24 गते परिवारजन र एजेन्ट पक्षबीच कुट्टाकुट हुँदा 70 वर्षका मोहम्मद दाउन मियाको ज्यान गएको थियो। पक्राउ पर्नेमा खडक नगरपालिका वडा नम्बर 9 लालपट्टि टोलका नजबुल मिया, मोहम्मद कालिस मिया, रफुवा मिया, मोहम्मद इजराइल मिया र मोहम्मद जाकिर रहेका प्रहरीले जनाएको छ।
ताप्लेजुङको अलैँची जोनमा उत्पादित अलैँचीको बिक्रीबाट यस वर्ष किसानले 1 अर्ब 35 करोड रुपियाँ आमदानी गरेका छन्। अलैँची जोनबाट 2006 मेट्रिक टन उत्पादन भएकोमा 2000 मेट्रिक टन बिक्रीबाट 1 अर्ब 35 करोड भन्दा धेरै आमदानी भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैँची जोन कार्यालय ताप्लेजुङले जनाएको छ। ताप्लेजुङमा मात्रै झण्डै 6 मेट्रिक टन अलैँची खपत भएको तथ्याङ्कले देखाएको छ। अलैँची जोनले ताप्लेजुङमा 3700 हेक्टर क्षेत्रफल ओगटे पनि 3400 हेक्टर क्षेत्रफलमा मात्र उत्पादन भइरहेको छ।
पाकिस्तानले आफ्ना राजदूत र दूतावासका अन्य कर्मचारी फिर्ता नगर्न अफगानिस्तानसँग आग्रह गरेको छ। पाकिस्तानका लागि अफगानी राजदूत नजीब अली खिलकी छोरी इस्लामाबादमा अपहरणमा परेपछि अफगानिस्तानले पाकिस्तानमा रहेका आफ्ना राजदूत र कूटनीतिक कर्मचारी फिर्ता बोलाएको छ। छिमेकी अफगानिस्तानले राजदूत नै फिर्ता लैजाने निर्णय गरेपछि पाकिस्तान चिन्तित बनेको छ। पाकिस्तानको विदेश मन्त्रालयले विज्ञप्ति निकालेर घटनाबारे उच्च स्तरीय छानबिन गर्ने भन्दै राजदूत फिर्ताको निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको हो। अफगानिस्तानले काबुलमा रहेका पाकिस्तानी राजदूत समक्ष घटनाका विषयमा कडा आपत्ति जनाएको अल जजिराले जनाएको छ। बारम्बार सम्बन्ध चिसिरहने पाकिस्तान र अफगानिस्तान बीच यसपटकको घटनाले पुनः दूरी बढाएको छ। पाकिस्तानका गृहमन्त्री शेख रशिद अहमदले भने घटनाको प्रकृति हेर्दा राजदूतकी छोरी अपहरणमा परेको नदेखिएको तर दावी अनुसार र उजुरी दर्ता गरेको स्थानीय सञ्चार माध्यमलाई बताउनु भएको छ।
केही खेल खबर। एसियाली फुटबल महासंघ एएफसीले दिने एएफसी अवार्ड स्थगित भएको छ। कतारको दोहामा हुने भनिएको अवार्ड कोरोना महामारीका कारण स्थगित भएको हो। कतार फुटबल एसोसिएसनसँगको सहकार्यमा आउँदो नोभेम्बर महिनामा अवार्ड कार्यक्रम हुने तय भएको थियो। अब सन् 2022 को अवार्ड सन् 2023 को जनवरीमा कतारमै हुनेछ। महामारीका कारण गएको सिजनको अवार्ड पनि स्थगित भएको थियो।
र दक्षिण अफ्रिका र आयरल्यान्ड बीचको T20 cricket श्रृङ्खला आजदेखि सुरु हुँदैछ।